ल, बिबिएस फर्स्ट इयर एकाउन्ट स्टुडेन्टहरूलाई स्वागत छ। हामीले लगभग थ्योरीहरूबाट मात्रै कति मार्क्सको थ्योरीहरू आउँछ तपाईँहरूको इक्जाममा, बोर्ड इक्जाममा थ्योरी मात्रै कति मार्क्सको जति आउँछ भन्दाखेरि 40-45 मार्क्सको, 50देखि 57 मार्क्सको चाहिँ थ्योरी आउँछ है। 50देखि 40, 50, 40, 50, 45, 40, 45देखि 55 मार्क्ससम्मको चाहिँ थ्योरी आउँछ, थ्योरी मात्रै है, अरू होइन, थ्योरी मात्रै यतिको यति मार्क्सको जति चाहिँ थ्योरी मात्रै आउँछ। तपाईँहरूले चाहिँ थ्योरी नै गर्नुपर्छ भन्ने छैन, त्यहाँ चुजमा हुन्छ, चुजमा चाहिँ तपाईँले थ्योरी पनि गर्न सक्नुहुन्छ। न्युमेरिकल आएन भने थ्योरी गर्छु भन्न नि पाइयो कि, न्युमेरिकल आएन भने के गर्छु भन्न नि पाइयो, थ्योरी गर्छु भन्न नि पाइयो। त्यही भएर चाहिँ थ्योरीलाई पनि त्यति धेरै केयरलेस चाहिँ नगर्नु होला है त। ल, बिबिएस फर्स्ट इयरको थ्योरीहरू, यो चाहिँ 2 मार्क्सको लागि थ्योरी छ। 2 मार्क्सको थ्योरी 2082, 81, 79 अनि 80मा आएको क्वेसनहरूको 2 मार्क्सको थ्योरी हो। र प्लस अहिले एकैछिनमा तल जाँदै गर्दा आज थ्योरीको क्वेसनहरूको कुरा गरौँ। हरेक युनिटबाट कुन कुन चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ भन्ने क्वेसनको डिस्क्राइब गरौँ। अनि क्वेसनको डिस्क्राइब गरिसकेपछि यसको एन्सर चाहिँ भोलि हामी गर्नेछौँ। यसरी नेपाली र इङ्ग्लिसमा राखिदिनेछु, जहाँ चाहिँ तपाईँहरूलाई सहज हुनेछ, सजिलो पनि हुनेछ नेपाली र इङ्ग्लिसमा राखिदियो भने। ल, 2 मार्क्सको लागि क्वेसन्स कसरी आएको थियो योभन्दा अगाडि 2082मा, तपाईँको 81मा 2 मार्क्सको क्वेसन कसरी आएको थियो, धेरैभन्दा धेरै दोहोरिरहने क्वेसन के हो त भन्दाखेरि म्याचिङ कन्सेप्ट अथवा एकाउन्टिङ कन्सेप्टहरूबाट चाहिँ एकदम क्वेसन दोहोरिरहेको हुन्छ। यहाँबाट म्याचिङ कन्सेप्ट पनि आउन सक्छ। विभिन्न तपाईँले एकदम क्वेसन दोहोरिरहने भनेको कन्सेप्ट अफ एकाउन्टिङबाट चाहिँ एकदम क्वेसनहरू दोहोरिरहेको हुन्छ, तपाईँले यहाँबाट चाहिँ हेर्नुपर्ने हुन्छ है। अब यसमा चाहिँ के के छ भन्दाखेरि म्याचिङ कन्सेप्ट भनेको चाहिँ के हो त भन्दाखेरि the matching concept state the expenses incurred during a period should be the recorded in the same period as a revenue they help to earn। हेर्नु त, यदि तपाईँले यो इङ्ग्लिसमा यसरी लेखिँदै गर्दाखेरि, इङ्ग्लिसमा पढ्दै गर्दाखेरि बुझ्नु भएन भने तपाईँले के गर्नु पर्यो त, मिलन म्याचिङ भनेको चाहिँ के हो त, मिलन हो कि होइन? म्याचिङ अवधारणाले भन्छ कि कुनै निश्चित अवधिमा आर्जन गरिएको आम्दानीसँग कुनै पनि समयमा, कुनै पनि टाइममा चाहिँ तपाईँहरूले इन्कम गर्नुभएको पैसा है, आम्दानीसँग सोही आम्दानी प्राप्त गर्न लागेको खर्चलाई सोही अवधिमा लेखाङ्कन गरिनुलाई चाहिँ म्याचिङ कन्सेप्ट भनिँदो रहेछ। के भनेको, तपाईँले चाहिँ इन्कम गर्ने बेलामा, तपाईँले कमाउने बेलामा, तपाईँले आम्दानी गर्ने बेलामा चाहिँ लागेको खर्चलाई है, मैले कमाउँदैछु भन्दै हो भने मैले इन्कम गर्दैछु नि त, म बिबिएस फर्स्ट इयरलाई पढाएर, बिबिएस सेकेन्ड इयरलाई पढाएर, बिबिएस थर्ड इयरलाई पढाएर चाहिँ फोर्थ इयरलाई पढाएर चाहिँ इन्कम चाहिँ गर्दैछु। तर इन्कम गर्दा गर्दा पनि मैले एडभर्टाइजमेन्टहरू गरिरहनुपर्छ, त्यहाँ खर्च गर्दै पनि छु मैले हो, टिचरहरूलाई स्यालेरी दिनुपर्छ, टिचरहरूलाई स्यालेरी पनि दिँदैछु मैले हो, यता अफिसको एक्सपेन्सेसहरू, अफिस एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू गर्नुपर्ने छ, यतापट्टि पनि हेर्दैछु मैले। भनेपछि के हुन्छ त, हामीले कुनै पनि अवधिमा चाहिँ आर्जन गरिरहेको आम्दानीसँग सोही आम्दानी प्राप्त गर्न लागेको खर्चलाई सोही अवधिलाई चाहिँ लेखाङ्कन गरिन्छ भने त्यसलाई चाहिँ म्याचिङ कन्सेप्ट भनेर भनिँदो रहेछ है। तपाईँले कमाउने इन्कम र गर्ने खर्चलाई चाहिँ रेकर्ड राखिन्छ भने नर्मल्ली हेर्दाखेरि त्यसलाई चाहिँ के भन्छ त, म्याचिङ कन्सेप्ट भनेर भनिँदो रहेछ। ठिक छ। ल, यो चाहिँ रहेको छ म्याचिङ कन्सेप्ट। सर चाहिँ क्लास जोइन भएन रे है, स्टुडेन्टहरूले दुई तिनजनाले प्रब्लम सोध्दै हुनुहुन्थ्यो, क्लास जोइन भएन रे, आइडी पासवर्ड पनि हुने गरी पठाइदिनु रे। ग्रुपमा भन्नु नि, ग्रुपमा भन न, ग्रुपमा क्लास भएन भनेर, जोइन भएन भनेर मलाई भन्छ। अनि त्यसपछि यो चाहिँ क्वेसन नम्बर 1। यस्तो कन्सेप्टहरू 3 4 5वटा कन्सेप्टहरू छ, हामीले पढ्नुपर्ने हुन्छ। अनि त्यो कन्सेप्टहरू हामीले ड्युअल कन्सेप्टहरू हो, सबै कुराहरू चाहिँ पढ्नुपर्छ है त। अब meaning of book keeping accounting, यहाँ सुन्नुहोस् त, बुक किपिङ एकाउन्टिङ भनेको के हो रे? बुक किपिङ एकाउन्टिङ भनेको के हो? यो एकदम इम्पोर्टेन्ट, यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट। माथिबाट एकाउन्टिङ इम्पोर्टेन्ट, अनि यहाँ आएर बुक किपिङ इम्पोर्टेन्ट। के रहेछ त बुक किपिङ? पहिल्यैदेखि हामीले पढ्दै गरेको, अध्ययन गर्दै गरेको बुक किपिङ भनेको चाहिँ एउटा process of recording daily financial transaction and the information systematically pertain to the business। हेर्नुहोस् त, बुक किपिङ भनेको चाहिँ एउटा प्रोसेस रहेछ, दैनिकी रूपमा हुने खर्चहरूलाई चाहिँ अथवा दैनिकी रूपमा हुने फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई चाहिँ, इन्फर्मेसन्सहरूलाई चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ हामीले रेकर्ड राख्छ भने त्यसलाई चाहिँ बुक किपिङ भनेर भनिँदो रहेछ होइन। बुक किपिङ भनेको चाहिँ के हो त भन्दाखेरि भनेको व्यवसायका दैनिक आर्थिक कारोबारहरूलाई एक व्यवस्थित तरिकाले चाहिँ अभिलेख राख्ने प्रक्रियालाई चाहिँ के भन्दो रहेछ त, बुक किपिङ एकाउन्टिङ भनेर भनिँदो रहेछ है। दैनिक रूपमा चाहिँ कारोबार हुने कुरालाई चाहिँ तपाईँले चाहिँ व्यवस्थित तरिकाले चाहिँ रेकर्ड राखिन्छ भने that is called the book keeping है। एनएफआरएस भनेको के हो? 2 मार्क्समा सोधिरहने क्वेसन हो, 2 मार्क्समा सोधिरहने। अब धेरैभन्दा धेरै स्टुडेन्टले त एनएफआरएस भनेको के हो भन्दाखेरि एनएफआरएसको मिनिङ मात्र हालिदिनुहुन्छ, एनएफआरएसको फुल फर्म हालिदिनुहुन्छ, एनएफआरएस भनेको नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड हो भनेर हालिदिनुहुन्छ। यो एनएफआरएसको फुल फर्म सोधेको होइन नि त, यति मात्र हालिदिनलाई त, यति मात्र हाल्नलाई त एनएफआरएसको फुल फर्म सोधेको होइन। एनएफआरएस भनेको चाहिँ के हो त? These are the accounting standard adopt by the Accounting Standard Board है of Nepal to bring the uniformity in the financial statement. अब यो एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले चाहिँ एडप्ट गरेको अब नयाँ है मोडर्न तरिकाको के हो त? फाइनेन्सियल स्टेटमेन्ट रेकर्ड राख्ने एउटा सिस्टमलाई चाहिँ एनएफआरएस भनेर भनिन्छ। अहिले ठुला ठुला अर्गनाइजेसन हेर्नुहोस्, कम्पनी हेर्नुहोस्, ब्याङ्कहरू हेर्नुहोस्, सबैले एनएफआरएस अन्तर्गत चाहिँ रेकर्ड राखेको हुन्छ। एनएफआरएसको पुरा नेपाल वित्तीय प्रतिवेदन माप, नेपाल फाइनेन्सिङ रिपोर्टिङ स्ट्यान्डर्ड हो। यो नेपालको लेखा परीक्षण बोर्डद्वारा वित्तीय विवरणहरूमा एकता ल्याउन तयार पारिएको मापदण्ड हो भनेर भनिने है त। युनिफर्मिटी ल्याउनलाई चाहिँ बनाएको एउटा मापदण्डलाई चाहिँ एनएफआरएस भनेर भनिँदो रहेछ। अब अर्को क्वेसन नम्बर 4 मा write down the meaning of contingent liability छ। कन्टिजेन्ट लायबिलिटिज भनेको के हो, इन्टेन्जिबल एसेट भनेको के हो, अनि त्यसपछि के अरे इन्टेन्जिबल एसेट भनेको के हो, करेन्ट एसेट भनेको के हो, करेन्ट लायबिलिटिज भनेको के हो भन्ने कुराहरू पनि सोधिरहेको हुन्छ। अब यसमा पनि 2 मार्क्सको क्वेसन 2 मार्क्समा आएको हुन्छ है। इक्जाममा, बोर्ड इक्जाममा यस्तो क्वेसनहरू सोध्यो भने 2 मार्क्समा आउँछ, ग्रुप एमा आउँछ। यो पास्ट क्वेसन हो। यो कुन क्वेसन हो? पास्ट क्वेसन हो, जहाँ चाहिँ तपाईँले 2082, 2081, 2080मा सोधिएको क्वेसनहरूलाई मैले यहाँ राखेको है। मिनिङ अफ कन्टिजेन्ट लायबिलिटिज भनेको के हो त भन्दाखेरि contingent liability is the potential liabilities that may occur in the future depend on the outcome of an uncertain specific event, for example pending lawsuit. हेर्नुहोस् त के रहेछ त, आकस्मिक दायित्व भनेको, आकस्मिक कन्टिजेन्ट भनेको चाहिँ आकस्मिक दायित्व भनेको त्यस्तो सम्भावित दायित्व हो हैन, हुन सक्ने सम्भावित दायित्व। दायित्व भनेको अर्कालाई तिर्नुपर्ने पैसा बाँकी दायित्व हो, जुन भविष्यमा कुनै अनिश्चित घटनाको परिमाणको निर्भर हुन्छ, जस्तै अदालतमा विचारी धीन मुद्दा भनेको मतलब यस्तो दायित्व हो कि तपाईँले चाहिँ अरूबाट उधारो लिनुभयो, भविष्यमा गएर चाहिँ तपाईँको यदि पैसा नआउला जस्तो भयो भने आकस्मिक रूपमा चाहिँ तपाईँले अदालतमा गएर चाहिँ के गर्न सक्नुहुन्छ, मुद्दा दायरी गर्न सक्नुहुन्छ, त्यो चाहिँ परिमाण गर्न सक्नुहुन्छ, यो प्रमाण दिन सक्नुहुन्छ। That is called the contingent liabilities भयो है त। अब ट्रायल ब्यालेन्स भनेको के हो? एसेट र लायबिलिटी इक्वल हुनेलाई त्यो ट्रायल ब्यालेन्स भनिन्छ होइन। Trial balance is the statement of the list of the closing balance of the all the ledger account to the check the arithmetic accuracy of the book of the account. चिन्ता मान्नु पर्दैन, यो सबैको पिडिएफ म तपाईँहरूको गुगल क्लासरुममा हालिदिनेछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ, एसेस पाउन सक्नुहुन्छ। पहिला सुरुमा यसको सम्पूर्ण एन्सरहरू पनि राखिदिनेछु अनि राखिसकेपछि हालि पनि दिनेछु ल। अब फाइनेन्सियल एकाउन्टिङ यहाँ हेर्नु त इम्पोर्टेन्ट क्वेसन है, यो सेट 2बाट आएको क्वेसन हो, 2081बाट आएको क्वेसन हो। अब यसमा चाहिँ फाइनेन्सियल एकाउन्टिङ भनेको के हो भन्ने कुरा सोध्दा एकदम इम्पोर्टेन्ट, धेरै जस्तो मस्ट सोधिने रिपिटेड क्वेसन हो कि यो फाइनेन्सियल एकाउन्टिङ भनेको त। युनिट 1बाट सोधिने, युनिट 1बाट जहिले पनि 10 + 2 + 12 15 मार्क्स सोधिन्छ। यदि 10 मार्क्स सोधेन भने 15 मार्क्स सोधिन्छ, 15 मार्क्स सोधेन भने 10 मार्क्स सोधिन्छ, 2 त सोध्छै सोध्छ। त्यो दुई मध्येमा चाहिँ यो यसरी चाहिँ फाइनेन्सियल एकाउन्टिङ भनेको के हो भन्ने कुराहरू पनि सोध्छ। Financial accounting is the specific branch of accounting involving a process of recording. Financial accounting भनेको चाहिँ एकाउन्टको ब्रान्च हो, एकाउन्टको ब्रान्च हो जहाँ चाहिँ रेकर्डिङ गर्ने, समराइज गर्ने, रिपोर्ट गर्ने है, यो अलिकति mistake of the transaction resulting from the business operations over the period of the time है, पिरियड अफ the time. के रहेछ त वित्तीय लेखाविधि भनेको? वित्तीय लेखाविधि भनेको के रहेछ त? लेखाविधि एक शाखा हो जसमा व्यवसायका कारोबारहरूलाई व्यवस्थित रूपमा अभिलेख राख्ने, सारांश निकाल्ने र वित्तीय प्रतिवेदन दिनेलाई चाहिँ के भन्छ त? तयार गरिनेलाई चाहिँ फाइनेन्सियल एकाउन्टिङ भनेर भनिन्छ है। Recording, summarizing and reporting the transaction resulting from business operation of the periodic time. ल यसलाई चाहिँ के भन्ने भयो त? फाइनेन्सियल एकाउन्टिङ भन्ने भयो है त। ल अनि त्यसपछि define the realization concept of accounting भनेको छ, के अरे प्राप्त वा महसुस अवधारणा भनेको के हो भनेर क्वेसनले सोधेको छ। धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ थ्योरी भनेर चाहिँ टाप कस्ने गर्छन् होइन, क्लासै नबस्ने गर्छन्। सुन्नु होला है, एउटा रियल सत्य घटना, थ्योरी भन्दैमै क्लासै नबस्ने गर्छन्, क्लास के अरे वाक्क लागेर निस्किने गर्छ, भरे गएर न्युमेरिकल आउँदैन, थ्योरी गरौँ थ्योरी पनि आउँदैन, बुझे पो आउँछ त होइन। अब रियलाइजेसन कन्सेप्ट अफ एकाउन्टिङ भनेको छ, अब के लेख्न सक्छ त भन्दाखेरि एकाउन्टिङले चाहिँ अब के रियलाइज गर्छ त भन्ने कुराहरू लेख्न सकिन्छ कि। आखिरी खासमा एन्सर कसरी लेख्नुपर्छ त? The realization concept state that the revenue should be the recognized and the recorded only when it actually earned or realized. Usually, when the goods are delivered or service are rendered. हैन, प्राप्ति वा महसुस अवधारणा भनेको रियलाइजेसन कन्सेप्ट भनेको अनुसार चाहिँ आम्दानीलाई तब मात्र लेखाङ्कन गर्नुपर्छ। कहिले मात्र लेख्नुपर्छ अरे रियलाइजेसन भनेको हेर्ने है, रियलाइजेसन कन्सेप्ट एकाउन्टिङ भनेको चाहिँ के हो? कमाइ गरेको, कमाएको आम्दानीलाई तब मात्र लेखाङ्कन गर्नुपर्छ जब त्यो वास्तविक रूपमा प्राप्त हुन्छ। मैले रियलाइजेसन एकाउन्टिङ कन्सेप्ट भनेको चाहिँ मैले चाहिँ कमायो भन्ने हो, कमाइसकेपछि पैसा आएको छैन, जब मात्रै रेकर्ड गर्ने, कहिले त जब वास्तविक रूपमा चाहिँ पैसा प्राप्त हुन्छ तब रेकर्ड गर्ने, वा वस्तु वा सेवा हस्तान्तर गरिन्छ त्यतिखेर चाहिँ रेकर्ड गरिन्छ भने that is called the realization concept of accounting है। रियलाइज गर्ने कि हातमा पैसा आयो रियलाइज भयो नि त, पैसा नआइकन कसरी रियलाइज हुन्छ त, होइन? अब पिरियडिक इन्भेन्टरी सिस्टमको त मैले त्यहाँ भनिसकेको छु, मजाले लेखिदिएको पनि छु, थ्योरीहरू राखिसकेको छु। Periodic inventory system is the method of inventory valuation where the यो लिफो फिफोबाट आएको होइन, अन्तिममा गएर चाहिँ हेर्नुहुन्छ भने पिरियडिक भनेर भनिन्छ होइन। Write down the contingent liability same भइहाल्यो। ग्याप भनेको के हो अरे? ओहो, यो पनि त सोधिने क्वेसनमा पर्छ। ग्याप भनेको के हो? GAAP stand the general accepted accounting principle. GAAP भनेको चाहिँ जेनरल एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल हो होइन। ग्याप भनेको के रहेछ त? General accepted accounting principle हो ग्याप भनेको। It is a collection of commonly followed accounting rule and standard for the financial reporting. ग्यापको पूर्ण रूप, ग्यापको पूर्ण रूप के हो त? रेकर्ड गर्नुपर्ने यो सरले कोही।
फन्ड पढ्नुपर्छ, यसको बारेमा पढ्नुपर्छ। त्यो पछि हामीले 9 च्याप्टरमा पढ्नुपर्छ, पेन्सनको बारेमा पढ्नुपर्छ, पेन्सन फन्ड भनेर पढ्नुपर्छ, पेन्सन फन्ड। र 10 नम्बरमा हामीले 10औं च्याप्टरमा हामीले इन्भेस्टमेन्ट।
ल, ग्याप भनेको के रहेछ त? यो वित्तीय प्रतिवेदन तयार गर्दा पालना गर्ने सामान्य नियम र मापदण्डको समूह हो। ग्यापदण्ड भनेको, ग्याप भनेको चाहिँ के रहेछ त? Accounting rules and standard. Financial report गर्दाखेरि एकाउन्टिङ रुल्स एन्ड स्ट्यान्डर्डमा बसेर बनाउनु पर्छ भन्ने कुराले चाहिँ ग्याप भनेर भनिन्छ है त। अब सेट क्वेसन 3 मा चाहिँ तपाईँको सेम आएको छ। रियलाइजेसन कन्सेप्ट भनेको के हो हेर्नुहोस् त। एक्रुअल बेसिस अफ एकाउन्टिङ भनेको के हो? Accrual basis of accounting, cash basis of accounting सोधिरहने हो। Accrual basis of accounting is the method when revenue and expenses are recorded when they are earned or incurred, regardless of when the cash is actually received or the paid. हेरौँ न के रहेछ भन्दाखेरि प्रोद्भावी आधार एक्रुअल बेसिस एकाउन्टिङ भनेको नि लेखा राख्ने यस्तो विधि हो जसमा आम्दानी वा खर्च भएको समय नै लेखी अभिलेख गरिन्छ, नगद लेनदेन भए पनि वा नभए पनि होइन। यहाँ सुन्नु त, आम्दानी वा खर्च भएको समयमै एक्रुअल बेसिस अफ एकाउन्टिङ भनेको के हो त? हामीले गरेको इन्कम अथवा हामीले गरेको एक्सपेन्सेस गर्ने साथै रेकर्ड राखिन्छ होइन। मैले कमायो होइन, 5,000 कमाएँ, आओस् नआओस् रेकर्ड राख्यो, 5,000 आइसक्यो। मेरो अब अफिसमा चाहिँ भोलि चाहिँ 2,000 रुपियाँ खर्च हुनेवाला छ, होस् नहोस् रेकर्ड राखिसक्यो होइन। या भनेको मतलब खर्च भइसकोस् अथवा नभओस्, नगद लेनदेन भए पनि वा नभए पनि रेकर्ड राख्छ भने त्यसलाई चाहिँ के भन्छ? Accrual basis of accounting. Accrual basis accounting is the method where the revenue and expenses are the recorded when they are earned होइन। ठिक छ, कमाइ भयो कि रेकर्ड राखिहाल्ने, क्यासमा रिसिभ होस् या नहोस्, ठिक छ, रेकर्ड राखिहाल्छ भने त्यसलाई चाहिँ एक्रुअल बेसिस अफ एकाउन्टिङ भनिन्छ। अनि what are the objectives of internal control of business भन्छ। इन्टरनल कन्ट्रोल अफ बिजनेसको अब्जेक्टिभ्स, मेन अब्जेक्टिभ्स भनेको के हो त भन्दाखेरि सेफ गार्ड एसेट हो, accuracy, reliability, accounting data, promote the operation efficiency है। Meaning of current liabilities, current liabilities भनेको के हो त लु भन्नु, यस्तै यिनीहरू 2 मार्क्समा आउने हो कि। Current liabilities are a company short term financial obligation that are the expected to be the settled within the 1 year and the one operating cycle है। करेन्ट लायबिलिटिज भनेको नि चालु दायित्व भनेको व्यवसायको त्यस्तो ऋण वा दायित्व हो, व्यवसायले गरेको एउटा ऋण अथवा तिर्नुपर्ने दायित्व हो जुन एक वर्ष एक सञ्चालक चक्रभित्र चुक्ता गरिसक्नुपर्छ। मैले ऋण लिएँ होइन, मैले ऋण लिएँ, त्यो ऋण चाहिँ एक वर्षभन्दा अगाडिसम्म एक वर्षभन्दा अगाडि चाहिँ चुक्ता गरिसक्नु पर्नेलाई चाहिँ करेन्ट लाइबिलिटिज भनेर भनिँदो रहेछ है। एक वर्षको लागि लिने लोन, लिने के अरे लोनलाई करेन्ट लाइबिलिटिज। ट्रेजरी स्टक भनेको के हो त? Treasury stock is the portion of the share that a company keep it its own treasury, usually bought back from the open market. अब ट्रेजरी स्टक भनेको कम्पनीले आफै सेयरहरू बजारबाट फिर्ता किनेर आफ्नो ढुकुटीमा राख्ने सेयर हो। ट्रेजरी स्टक भनेको चाहिँ के रहेछ हेर्नु त। ट्रेजरी स्टक भनेको कम्पनीले आफ्नै सेयर, मेरो यो कम्पनी छ, मेरै सेयरहरू बजारबाट फिर्ता किनेर, होइन, हामी यहाँ बजारमा चलिरहेको सेयर आफैले फिर्ता किनेर ढुकुटीमा राखेको सेयरलाई चाहिँ के भन्छ त? ट्रेजरी स्टक भनेर भनिन्छ। ट्रेजरी स्टक भनेको के हो त? आफ्नो सेयर आफ्नै कम्पनीले आफ्नै सेयर किनेर बजारबाट किनेर राखिराख्नु, होल्ड गर्नुलाई चाहिँ ट्रेजरी स्टक भनेर भनिन्छ। ठिक छ। ल, अब चाहिँ अबको पालो रहेको छ क्वेसन्सहरूको। अबको पालो चाहिँ युनिट वानमा हामीले कस्ता खालको क्वेसनहरू पढ्ने, युनिट टूमा हामीले कस्ता खालको क्वेसनहरू पढ्ने, युनिट थ्रीमा हामीले कस्ता खालको क्वेसनहरू पढ्ने, कुन क्वेसनहरू चाहिँ बढी इम्पोर्टेन्ट छ भन्ने कुराहरू अब हेरौँ है त। ठिक छ। ल, अब बेसिक अन्डरस्ट्यान्डिङ अफ फाइनेन्सियल एकाउन्टिङमा हामीले के पढ्नुपर्छ त भन्दाखेरि यसमा हेर्नु त, यो क्वेसनहरू इम्पोर्टेन्ट छ। यो क्वेसनहरू के छ त? इम्पोर्टेन्ट। अब यसमा आउनु सक्ने क्वेसनहरू तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने, छोड्दै नछोड्नुपर्ने इक्जाममा। फाइनेन्सियल एकाउन्टिङ भनेको के हो, यसको अब हामी एन्सरहरू भोलि गर्नेछौँ है त। यसको अब्जेक्टिभ के हो, यसको कामहरू के हो, बुक किपिङ र एकाउन्टिङको डिफ्रेन्सहरू होइन, discuss the user accounting information and their specific needs होइन, scope limitation of financial accounting, role of accounting modern business organization, अनि त्यसपछि explain the qualitative characteristics of accounting information. यहाँबाट चाहिँ बोर्ड इक्जाममा 2 प्लस 10 कि 15 मार्क्सको क्वेसनहरू सोधिन्छ होइन। एकाउन्टिङ इन्फर्मेसन सिस्टम भनेको के हो भन्ने कुराहरू सोधिन्छ यहाँबाट। फाइनेन्सियल एकाउन्टिङ र कस्ट एकाउन्टिङको डिफ्रेन्स सोधिन्छ। इथिक इन एकाउन्टिङ सोध्न सक्छ, 5 मार्क्सको सोध्न सक्छ। Accounting as a information system यो कुराहरू सोधिन सक्छ। युनिट वानबाट यो प्र्याक्टिस गर्ने हामीले भोलि गर्छौँ यसको है। त्यसपछि 2082, 80, 81, 88 अनि त्यसपछि 79मा आएको क्वेसनहरूको पनि थ्योरीहरू पनि हेर्छौँ है। अनि त्यसपछि युनिट टूमा हामीले के पढ्छौँ त? कन्सेप्चुअल फ्रेमवर्क अफ एकाउन्टिङ। यसमा पनि थ्योरी एकदम इम्पोर्टेन्ट छ है। यसमा पनि थ्योरी एकदम नै इम्पोर्टेन्ट छ। अब के के इम्पोर्टेन्ट छ त मेरो स्टुडेन्टहरू भन्दाखेरि ग्याप भनेको के हो? अघि भर्खर हेरेको थिएँ नि, ग्याप भनेको के हो? एउटा इम्पोर्टेन्ट छ। जेनरल एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल भनेको के हो? यसको importance. Matching principle, revenue recognition principle, business entity concept, going concern concept, NFRS भनेको के हो? यसको इम्पोर्टेन्स के हो होइन, एकाउन्टिङ कन्सेप्ट र एकाउन्टिङ कन्भेन्सन्स, अनि त्यसपछि कन्भर्सेसन कन्सेप्ट, डिस्क्लोजर प्रिन्सिपल अनि मोरालिटी कन्सेप्ट, यो सबै कुराहरू चाहिँ हामी भोलि पढ्छौँ है त। यो क्वेसनहरूको पिडिएफ, यो क्वेसन पिडिएफ क्लासरुममा हालिदिइहाल्छु म, तर पहिला सुरुमा यसको एन्सर पनि गरौँ। पहिला यतिकै पनि क्वेसन हालिदिन्छु है, हालि चाहिँ दिएको हुन्छु। यसको एन्सर गरिसकेपछि एन्सर पनि हालिदिन्छु ल। एन्सर हामी भोलि गर्ने है त। एकाउन्टिङ प्रोसेसमा धेरै भन्दा धेरै हामीलाई के इम्पोर्टेन्ट छ त भन्दाखेरि न्युमेरिकलै इम्पोर्टेन्ट छ यहाँबाट। त्यही पनि हामीले ट्रायल ब्यालेन्स भनेको के हो, 2 मार्क्सको लागि हामी पढ्छौँ ल। अनि एक्रुअल बेस अफ एकाउन्टिङमा क्यास बेस अघि हेर्नु त 2 मार्क्समा सोधिने क्वेसन यहाँबाट पनि त सोधिँदो रहेछ त। के के सोधिँदो रहेछ त भन्दाखेरि क्यास बेस एकाउन्टिङ भनेको के हो, एक्रुअल बेस एकाउन्टिङ भनेको के हो, एडजस्टिङ इन्ट्री भनेको के हो, अनि अक्रुड रेभिन्यू अनअर्न रेभिन्यू भनेको के हो, एक्रुड रेभिन्यू अनअर्न रेभिन्यू भनेको के हो, आउटस्ट्यान्डिङ होइन, depreciation adjustment, closing process, temporary versus permanent एकाउन्टहरू, यो कुराहरू हेर्छौँ यहाँबाट। त्यसपछि युनिट 5मा चाहिँ पिरियडिक र पर्पेचुअल अघि भर्खर हेर्नु त, यसमा 10 मार्क्स न्युमेरिकल फिक्स हो, यहाँबाट 10 मार्क्स न्युमेरिकल फिक्स हो भने थ्योरी पनि आउन सक्छ। पिरियडिक भनेको के हो, पर्पेचुअल भनेको के हो भन्ने कुराहरू सोधिन सक्छ। मेन इम्पोर्टेन्टको कुराहरूमा रहेको छ। युनिट 6बाट चाहिँ accounting for the cash and the cash internal कन्ट्रोलबाट चाहिँ इन्टरनल कन्ट्रोल भनेको के हो, यसको principle, BRS bank reconciliation statement किन पढ्छौँ यो, यसको important petty cash book, cash equivalent, voucher system भनेको के हो, एकदम इम्पोर्टेन्ट क्वेसनहरू। बोर्ड इक्जाममा तपाईँले यहाँ भएको क्वेसनहरू पढेर जानु भइसक्यो, अरू कुनै पढ्नै परेन, जस्तो सुकै क्वेसन किन नआओस्, यतिबाट पुरै सकिन्छ होइन। अझ बढी पनि हुन्छ। एकाउन्टिङ फर रिसिभेबलबाट चाहिँ थ्योरीहरू हामीले के के पढ्नुपर्छ, एकाउन्टिङ रिसिभेबल भनेको के हो, नोट रिसिभेबल भनेको के हो, allowed method versus the direct return of the method भनेको, ब्याड डेट भनेको के हो होइन, प्रोभिजन फर डाउटफुल डेट। यहाँबाट 2 मार्क्समा थ्योरी न्युमेरिकल पनि आउँछ, न्युमेरिकल पनि गर्छौँ हामी। अनि युनिट 8बाट चाहिँ 8बाट के के आउँछ त, accounting for the current liabilities and कन्टिजेन्सीबाट चाहिँ तपाईँको करेन्ट लाइबिलिटिज भनेको के हो, कन्टिजेन्सी लाइबिलिटिज भनेको के हो है, अनि अनर्न्ड रेभिन्यू, त्यसपछि युनिट 9 र 10मा लङ लिभ एसेट, अनि त्यसपछि तपाईँको लङ लिभ एसेट र लङ टर्म लाइबिलिटी छ, दुईजनालाई एकै ठाउँमा मिलाएर राखेको छौँ। फिक्स एसेट के हो, factor of determinant of the cost of the fix एसेटहरू, depreciation भनेको के हो, इन्टेन्जिबल एसेट गर्ने के हो, यो कुरो अन्य कुराहरू चाहिँ हामीले यसरी पढ्छौँ। यहाँ त यसमा पनि एकदम इम्पोर्टेन्ट कम्पनी भनेको के हो त होइन, features of joint stock company, common stock, prefer stock, treasury stock, cash dividend, stock dividend, retained earning, balance sheet, income statement एकदम इम्पोर्टेन्ट छ नि त है। अब पेड अप क्यापिटल भनेको के हो नै आउँदैन हामीलाई अहिलेसम्म पनि। ल भन्नु त कसैलाई आउँछ पेड अप क्यापिटल भनेको के हो, अथोराइज भनेको के हो होइन, क्यास फ्लो भ्यालु स्टेटमेन्ट एनालाइसिसबाट क्यास फ्लो स्टेटमेन्टबाट थ्योरी आउँदैन, त्यही पनि यस्तो थ्योरीहरू हेरिदिन्छौँ है। त्यसै भ्यालु स्टेटमेन्ट एनालाइसिसबाट चाहिँ भ्यालु एडेडबाट क्वेसन्स आउँछ, थ्योरी पनि आउँछ, न्युमेरिकल पनि आउँछ। हामी न्युमेरिकल पढ्छौँ, भ्यालु एडेड होइन, इम्पोर्टेन्ट छ न्युमेरिकलको लागि, त्यो झनै 5 मार्क्सको लागि। ल यसरी चाहिँ हामी यहाँबाट यति यति थ्योरीहरू हुनुपर्छ मेरो विद्यार्थीहरू है। यो म क्लासरुममा हालिदिइहाल्नेछु, account BBS first year account theory भनेर तपाईँको यो हालिदिनेछु र यसको एन्सर अब भोलि गर्छौँ, अनि भोलि फेरि पनि हालिदिनेछु है त। ठिक छ, आजलाई यति गरौँ। अब फेरि आजको काम के हो भन्दाखेरि आजको काम तपाईँहरूले थ्योरी गर्नु परेन। आजको काम म तपाईँहरूलाई भन्न गएँ त। ल आजको काम भनेको, अब भोलिको काम भनेको तपाईँहरूले गर्नुभएको यो एकाउन्टिङ फर इन्भेन्टरी एन्ड कन्ट्रोलबाट चाहिँ सबै पढ्नुभयो भने लिफो फिफो 10 मार्क्सको आयो भने अब योहरू म हेरिदिइहाल्छु होइन, यो पनि म हेरिदिइहाल्छु। अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि आजको काम भनेको जो जो स्टुडेन्टले अलिकति ढिला जोइन गर्नुभएको थियो र पहिल्यैदेखि जोइन गर्नुभएको उहाँले चाहिँ एकाउन्टिङ प्रोसेस एउटा मजाले फेरि हेर्नु पर्यो है, रिभिजन गर्नु पर्यो। अनि त्यसपछि तपाईँको क्यास फ्लो स्टेटमेन्ट फेरि एकचोटि हेर्नु पर्यो, 2082 देखि लिएर हेर्नु पर्यो, रिभिजन गर्नु पर्यो। नयाँ स्टुडेन्टले पुरै लेख्दै पढ्नु पर्यो, पहिलाको स्टुडेन्टले अलिअलि पढ्नु पर्यो। अनि त्यसपछि युनिट 5 पनि हेर्नु पर्यो, फेरि रिभिजन गर्नु पर्यो। तपाईँहरूको काम भनेको रिभिजन मात्रै है त, नयाँ पढ्नु परेन। युनिट 15 पढ्दा पनि हुन्छ अझ है। युनिट 15 यहाँ छ है, युनिट 15 ठिक छ, यहाँ छ, पिडिएफ पनि छ यहाँ, यसको पनि म पिडिएफ पनि राखिदिन्छु त्यहाँ। ल यहाँ युनिट 15 को पिडिएफ मात्रै यसमा राखिदिनु पर्ला जस्तो है। ल पिडिएफ मात्रै म यहाँ राखिदिनेछु। अब थ्योरीको पिडिएफ पनि यसैमा आउँछ। ल थ्योरीको पिडिएफ पनि यसैमा आउँछ, यहाँ अल पिडिएफ भनेर राख्नु पर्ला जस्तो, Numerical PDF and theory PDF। ल न्युमेरिकल र theory PDF, numerical and theory PDF। ल पिडिएफहरू, थ्योरीको पिडिएफ पनि म यसैमा हालिदिन्छु। ल ल कसरी पास हुने भन्ने कुरा यहाँ यो पनि हेर्नु पऱ्यो नि फेरि होइन। ल आजलाई यति नै गरौँ मेरो स्टुडेन्टहरू, आज हाम्रो क्लास अलिक चाँडै सक्यो है। पढ्न।